ओम शान्ति। बाबाको आजको साकार मधुर महावाणी रहेको छ। आज 2082 मङ्सिर 12 गते शुक्रबार, तदनुसार 28/11/2025। प्यारे बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, यो भूल भुलैयाको खेल हो। तिमीले घरिघरि बाबालाई बिर्सन्छौ। निश्चय बुद्धि बन्यौ भने यो खेलमा फस्दैनौ। बाबा भन्दै हुनुहुन्छ, यो एउटा भूल भुलैयाको खेल हो। जहाँ जान्छौँ, जताबाट जान्छौँ त्यहीँ नै फसिहाल्छौँ। संसारमा भूल भुलैयाको खेल हो संसार भनेको। त्यसैले बारम्बार बाबालाई बिर्सिन्छौँ। तर बाबा भन्नुहुन्छ, यदि निश्चय बुद्धि बन्यौ भने यो खेलमा हामी कहिले पनि फस्दैनौँ। प्रश्न, कयामतको समयलाई ध्यानमा राख्दै तिमी बच्चाहरूको कर्तव्य के हो? उत्तरमा बाबाले बताउनु भएको छ, तिम्रो कर्तव्य हो आफ्नो पढाइमा राम्ररी लाग्नु, अरू कुरामा जानु हुँदैन। बाबाले तिमीलाई नयनमा बसाएर गलाको हार बनाएर साथमा लैजानुहुन्छ। बाँकी सबैले त आआफ्नो हिसाब किताब चुक्ता गरेर जानु नै छ। बाबा आउनु भएको छ सबैलाई आफ्नै साथमा घर लैजान। अन्तिम घडी, विनाशको घडी, कयामतको समयमा यो समयलाई ध्यानमा राख्दै हामी बच्चाहरूको कर्तव्य के हुन्छ त भन्दा पढाइमा लाग्नुपर्छ, अरू कुनै पनि कुरामा जानु हुँदैन। बाबाले अन्तिम घडीमा पनि हामीलाई आफ्नो नयनमा राखेर लैजानुहुन्छ, गलाको हार बनाएर लैजानुहुन्छ। बाँकी त अरू सबैले आफ्नो आफ्नो हिसाब किताब चुक्ता गरेर जानु नै छ। बाबा आउनु भएको छ सबैलाई आफ्नो घरमा साथमा लैजानको लागि। गीत छ आज, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। सारा विश्वमा सबैले शान्ति चाहन्छन्। अब यो त बुझ्नुपर्छ, अवश्य विश्वको मालिकले नै विश्वमा शान्ति स्थापना गर्नुहुन्छ। परमात्मा पितालाई नै पुकार्नुपर्छ, आएर विश्वमा शान्ति फैलाउनुहोस्। विश्वपिता शान्तिको सागरले नै स्थापना गर्नुहुन्छ विश्वमा शान्ति। कसैलाई पुकारौँ त्यो पनि बिचराहरूलाई थाहा छैन। सारा विश्वको कुरा हो नि, सबैले सारा विश्वमा शान्ति चाहन्छन्, तर शान्तिको धाम त अलग छ जहाँ बाबा र तिमी आत्माहरू रहन्छौ। यो पनि बेहदका बाबाले नै सम्झाउनुहुन्छ। अहिले यो दुनियाँमा त धेरैभन्दा धेरै मानिसहरू छन्, अनेक धर्म छन्। भन्छन् एक धर्म भयो भने शान्ति हुन्छ, सबै धर्म मिलेर एक त हुन सक्दैनन्। त्रिमूर्तिको महिमा पनि छ, त्रिमूर्तिको चित्र धेरै राख्छन्। यो पनि जान्दछन् ब्रह्माद्वारा स्थापना भनिन्छ, ब्रह्माद्वारा स्थापना, तर कसको त? केवल शान्तिको कहाँ हुन्छ र? शान्ति र सुखको स्थापना हुन्छ यो भारतवर्षमा नै 5000 वर्ष पहिला जब यिनीहरूको राज्य थियो त्यति बेला अवश्य बाँकी सबै जीव आत्माहरू जीवलाई छोडेर आफ्नो घर गएका थिए। अब चाहन्छन् एक धर्म, एक राज्य, एक भाषा। तर तिमी बच्चाहरूलाई थाहा छ बाबाले सुख, शान्ति, समृद्धिको दुनियाँ स्थापना गरिरहनु भएको छ। एक राज्य पनि अवश्य यही नै हुन्छ नि, एक राज्यको स्थापना भइरहेको छ। यो कुनै नयाँ कुरा होइन, अनेक पटक एक राज्य स्थापना भएको छ, फेरि अनेक धर्महरूको वृद्धि हुँदै हुँदै वृक्ष ठूलो हुन्छ, फेरि बाबालाई आउनुपर्छ। वृक्ष बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ, जति बढ्दै जान्छ ठुलो हुँदै जान्छ, पुरानो बन्छ, एकदम काम नलाग्ने बन्छ, तब फेरि नयाँ बीज रोप्नको लागि अथवा भनौँ कलमे लगाउनको लागि स्वयं बाबालाई नै आउनुपर्छ। बाबा बताउनुहुन्छ आत्माले नै सुन्छ।
पर्छ, आत्मामा नै संस्कार रहन्छन्। हामी आत्माले भिन्न भिन्न शरीर धारण गर्छौं। तिमी बच्चाहरूलाई यसमा निश्चय बुद्धि हुनमा पनि ठूलो मेहनत लाग्छ। भन्छन् बाबा घरिघरि बिर्सन्छौं। बाबा सम्झाउनुहुन्छ यो भुलभुलैयाको खेल हो। बच्चाले भन्छन् बाबालाई, बाबा के गर्नु, याद त गर्न खोज्छौँ तर बारम्बार बिर्सन्छौँ। बाबा भन्नुहुन्छ, बच्चे यो खेल नै भुलभुलैयाको हो, जहाँ बीचबीचमा गएर त्यतै हराइन्छ, अलमलमा परिन्छ। यसमा तिमी फसे जस्तै छौ, थाहा छैन हामी आफ्नो घर अथवा राजधानीमा कसरी जान्छौँ। अब बाबाले सम्झाउनु भएको छ, पहिला केही जान्दैनथ्यौ, आत्मा कति पत्थर बुद्धि बन्छ। भारतवर्षमा नै पत्थर बुद्धि र पारस बुद्धिको गायन छ। यही संसारमा नै, यही विश्वमा नै गायन छ। कसैको बुद्धि पारस जस्तो एकदम स्वच्छ, निर्मल, सटिक, कसैको बुद्धि पत्थर समान। बाबा भन्नुहुन्छ यो गायन यहीँकै हो। पत्थर बुद्धि राजाहरू र पारस बुद्धि राजाहरू यही हुन्छन्। पारसनाथको मन्दिर पनि छ। अहिले तिमीलाई थाहा छ हामी आत्माहरू कहाँबाट पाठ खेल्न आएका हौँ। पहिला त केही पनि जान्दैनथ्यौँ। यसलाई भनिन्छ काँडाहरूको जङ्गल। यो सारा दुनियाँ काँडाहरूको जङ्गल हो। फुलहरूको बगैँचामा आगो लाग्यो, यस्तो कहिले सुनेका छैन होला। यदि आग लागे हुन्छ भने जङ्गलमा नै आग लागे हुन्छ, जहाँ काँडा हुन्छ, अनावश्यक बोट वृक्ष हुन्छन्, झाडी हुन्छ, त्यसलाई नै आगो लगाउनु पर्छ। तर फुलको बगैँचामा कहिले पनि आगो लाग्यो अथवा आगो लगाउनु पर्छ भन्ने कुरा हामीले सुनेका पनि छैनौँ। सदैव जङ्गलमा आगो लाग्छ, यो पनि जङ्गल हो। यसमा आगो लाग्नु छ अवश्य, भम्बोरमा आगो लाग्नु छ। यो सारा दुनियाँलाई नै भम्बोर भनिन्छ। अहिले तिमी बच्चाहरूले बाबालाई चिन्यौ, बाबाको सम्मुख बसेका छौ। जुन गाउँथ्यौ, तुम्ही से बैठूं, तुम्ही से खाऊं, तुम्ही से सुनूं, तुम्ही से पढूं, तुमको ही देखूं, जुन गायन छ, हे भगवान जब मिल्नुहुन्छ तब हजुरसँग नै बस्नेछौँ, हजुरसँग नै गाउनेछौँ, खानेछौँ, सुन्नेछौँ, पढ्नेछौँ, बातचित गर्नेछौँ। त्यो सबै भइरहेको छ। भगवानुवाच त अवश्य पढ्छौ नि। भगवानुवाच प्यारा बच्चाहरूप्रति नै हुन्छ। तिमीलाई थाहा छ भगवानले पढाउनुहुन्छ। भगवान को हुनुहुन्छ? निराकार शिवलाई नै भगवान भनिन्छ। भगवान शिवको पूजा पनि यही हुन्छ। सतयुगमा पूजा आदि हुँदैन, याद पनि गर्दैनन्। भक्तहरूलाई सत्ययुगको राजधानीको फल मिल्छ। तिमीले जान्दछौ हामीले सबैभन्दा धेरै भक्ति गरेका छौँ, त्यसैले हामी नै पहिला सुरुमा बाबाको पासमा आएका छौँ, फेरि हामी नै राजधानीमा आउँछौँ। त्यसैले तिमी बच्चाहरूले पुरा पुरुषार्थ गर्नुपर्छ। नयाँ दुनियाँमा उच्च पद पाउन बच्चाहरूको दिल हुन्छ। अब हामी छिट्टै नयाँ घरमा जाउँ। सुरुमा नै नयाँ घर हुन्छ, फेरि पुरानो हुँदै जान्छ। घरमा बच्चाहरूको वृद्धि हुँदै जान्छ। पुत्र, नाति, पनाति उनीहरू त पुरानो घरमा आउँछन् नि, भन्छन् यो हाम्रो बाजे बराजुको घर हो। पछि आउनेहरू पनि धेरै हुन्छन् नि। जति जोडले पुरुषार्थ गर्छौ त्यति पहिला नयाँ घरमा आउँछौ। जति अहिलेदेखि नै तीव्र पुरुषार्थ, जोडले पुरुषार्थ गर्छौँ, त्यति नै हामी सुरु सुरुमा नयाँ नयाँ घरमा अथवा सतयुगको आरम्भमा आउन सक्छौँ। पुरुषार्थको युक्ति बाबाले धेरै सहजै सम्झाउनुहुन्छ। भक्तिमा पनि पुरुषार्थ गर्छन् नि, धेरै भक्ति गर्नेहरूको नाम प्रसिद्ध हुन्छ। कैयौँ भक्तहरूको हुलाक टिकट पनि निकाल्छन्। ज्ञानमालाको विषयमा त कसैलाई थाहा छैन। पहिला हुन्छ ज्ञान, पछाडि हुन्छ भक्ति। यो तिमी बच्चाहरूको बुद्धिमा छ। आधा समय हुन्छ ज्ञान, सतयुग त्रेता। अहिले तिमी बच्चाहरू ज्ञानवान बन्दै जान्छौ। टिचर सदैव पुरा ज्ञानवान हुन्छन्। विद्यार्थीले नम्बरवार नम्बर पाउँछन्। यहाँ हुनुहुन्छ बेहदका टिचर, तिमी हौ बेहदका विद्यार्थी। विद्यार्थी त नम्बरवार नै पास हुन्छन्। जसरी कल्प पहिला पास भएका थिए। बाबा सम्झाउनुहुन्छ, तिमीले नै 84 जन्म लिएका छौ। 84 जन्ममा 84 टिचर हुन्छन्। प्रत्येक जन्ममा एउटा एउटा टिचर, 84 टिचर त चाहियो। पुनर्जन्म त अवश्य लिनु नै छ। पहिला अवश्य सत्व प्रधान दुनियाँ हुन्छ, फेरि पुरानो तमो प्रधान दुनियाँ हुन्छ। मानिसहरू पनि तमो प्रधान हुन्छन् नि। वृक्ष पनि पहिला नयाँ सत्व प्रधान हुन्छ, नयाँ पातहरू धेरै राम्रा राम्रा हुन्छन्। यो त बेहदको वृक्ष हो। धेरै धर्म छन्। तिम्रो बुद्धि अब बेहदतिर जान्छ। वृक्ष कति ठुलो छ। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म नै हुन्छ। फेरि भेराइटी धर्म आउँछन्। तिमीले नै 84 भेराइटी जन्म लिएका छौ। ती पनि अविनाशी छन्। तिमीलाई थाहा छ, कल्प कल्प 84को चक्र हामी घुमिरहन्छौँ। 84को चक्रमा हामी नै आउँछौँ। 84 लाख जन्म कुनै मनुष्य आत्माले लिँदैन। बाबा बताउनुहुन्छ, ती भेराइटी जनावर आदि त धेरै छन्, ती जनावरहरूको कसैले गन्ती पनि गर्न सक्दैनन्। मनुष्य आत्माले 84 जन्म लिएको छ। त्यसैले यो पाठ खेल्दा खेल्दै एकदम थाकेका जस्तै छन्, दुखी बनेका छन्। सिँढी ओर्लदा सत्वप्रधानबाट तमोप्रधान बनेका छन्। बाबाले फेरि तमोप्रधानबाट सत्वप्रधान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म तमोप्रधान शरीर तमोप्रधान दुनियाँमा आएको छु। अहिले सारा दुनियाँ तमोप्रधान छ। मानिसहरूले त त्यत्तिकै भनिदिन्छन्, सारा विश्वमा शान्ति कसरी हुन्छ? बुझ्दैनन् विश्वमा शान्ति कहिले थियो। बाबा भन्नुहुन्छ, तिम्रो घरमा त चित्र राखेका छौ नि, यिनीहरूको राज्य थियो। त्यति बेला सारा विश्वमा शान्ति थियो, त्यसलाई स्वर्ग भनिन्छ। नयाँ दुनियाँलाई नै हेभन गोल्डन एज भनिन्छ। अहिले यो पुरानो दुनियाँ परिवर्तन हुनु छ, त्यो राजधानी स्थापना भइरहेको छ। विश्वमा राज्य त यिनीहरूको नै थियो। लक्ष्मी नारायणका मन्दिरमा धेरै मानिसहरू जान्छन्। यो कहाँ कसैको बुद्धिमा छ र? यिनीहरू नै भारतवर्षका मालिक थिए। यिनीहरूको राज्यमा अवश्य सुख शान्ति थियो। 5000 वर्षको कुरा हो जुन बेला यिनीहरूको राज्य थियो। आधा कल्पपछि पुरानो दुनियाँ भनिन्छ। त्यसैले व्यापार गर्नेहरूले खातामा स्वस्तिक लेख्छन्। व्यापारीहरूले आफ्नो खातामा स्वस्तिकाको चिन्ह बनाउँछन्, किनभने त्यसको अर्थ पनि छ। उनीहरूले त गणेश भनिदिन्छन्, गणेशलाई फेरि विघ्न विनाशक देवता सम्झन्छन्। स्वस्तिकामा पुरा 4 भाग हुन्छन्। यो सबै हो भक्ति मार्ग। अहिले दीपावली मनाउँछन्। वास्तवमा सच्चा सच्चा दीपावली यादको यात्रा नै हो, जसबाट आत्माको ज्योति 21 जन्मको लागि बल्दछ। धेरै कमाइ हुन्छ। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अहिले नयाँ दुनियाँको लागि तिम्रो नयाँ खाता सुरु हुन्छ। 21 जन्मको लागि अहिले खातामा जम्मा गर्नु छ। अब बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर सुनिरहेका छौ। आत्मा सम्झेर सुन्यौ भने खुसी पनि हुन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ, भगवान उवाच पनि छ नि, भगवान त एउटै हुनुहुन्छ। अवश्य उहाँ आएर शरीर लिनुहुन्छ, त्यसपछि भगवान उवाच भनिन्छ। यो पनि कसैलाई थाहा छैन, त्यसैले नेति नेति भन्दै आएका छन्। भन्छन् पनि उहाँ परमपिता परमात्मा हुनुहुन्छ, फेरि भनिदिन्छन् हामीले जान्दैनौँ। भन्छन् पनि शिव बाबा ब्रह्मालाई पनि बाबा भन्छन्, विष्णुलाई कहिल्यै बाबा भन्दैनन्। विष्णुलाई बाबा भनिँदैन। प्रजापिता त बाबा हुनुभयो नि, तिमी हौ बीके प्रजापिता नाम नभएकाले बुझ्दैनन्। यति धेरै बीके छन् भने अवश्य प्रजापिता नै हुनुहुन्छ, त्यसैले प्रजापिता शब्द अवश्य राख्नु छ। त्यसपछि बुझ्छन् प्रजापिता त हाम्रै पिता हुनुभयो, नयाँ सृष्टि अवश्य प्रजापिताद्वारा नै रचिन्छ। हामी आत्माहरू भाइ भाइ हौँ, फेरि शरीर धारण गरेर भाइ बहिनी हुन्छौँ। बाबाका बच्चाहरू त अविनाशी छन्, फेरि साकारमा भाइ बहिनी आउनुपर्छ। त्यसैले नाम हुन्छ प्रजापिता ब्रह्मा, तर ब्रह्मालाई हामी कसैले याद गर्दैनौँ, याद लौकिकलाई गर्छौँ र पारलौकिकलाई गर्छौँ। बुद्धिमा याद आयो भने कि त लौकिकको कि त पारलौकिकको, अलौकिक पिताको त यादै आउँदैन कसैलाई पनि। त्यसैले प्रजापिता ब्रह्मालाई कसैले याद गर्दैनन्, दुःखमा बाबाको याद गर्छन्, ब्रह्माको याद गर्दैनन्। हे भगवान भन्छन्, हे ब्रह्मा भन्दैनन्। सुखमा त कसैलाई पनि याद गर्दैनन्, त्यहाँ सुखै सुख हुन्छ। यो पनि कसैलाई थाहा छैन, तिमीलाई थाहा छ। यस समयमा तीन पिता छन्। भक्ति मार्गमा लौकिक र पारलौकिक पितालाई याद गर्छन्, सतयुगमा केवल लौकिक पितालाई याद गर्छन्। सङ्गममा तिनै पितालाई याद गर्छन्। लौकिक पिता पनि हुन्छन्, तर जान्दछन् उनी हदका पिता हुन्, उनीबाट हदको वर्षा मिल्छ। अहिले हामीलाई बेहदका बाबा मिल्नु भएको छ, जसबाट बेहदको वर्षा मिल्छ। यो समझको कुरा हो। अब बेहदका बाबा ब्रह्माको तनमा आउनु भएको छ हामी बच्चाहरूलाई बेहदको सुख दिन। उहाँको बनेपछि हामीले बेहदको वर्षा पाउँछौँ। यो मानौ ब्रह्माद्वारा हजुर बुबाको वर्षा मिल्छ। उहाँ भन्नुहुन्छ, मैले तिमीलाई वर्षा दिन्छु, पढाउँछु, मैले ज्ञान मसँग छ, तर न मानिसहरूमा ज्ञान छ न देवताहरूमा। ज्ञान छ त मसँग, जुन मैले तिमी बच्चाहरूलाई दिन्छु, यो हो रुहानी ज्ञान। बाबाले कति मिठो कुरा बताउनु भएको छ। यो ज्ञान बाबाले नै दिनुहुन्छ, बाबासँग नै यो रुहानी ज्ञान छ। यो रुहानी ज्ञान न मनुष्यहरूसँग छ न देवी देवताहरूसँग नै छ। त्यसैले सङ्गममा केवल प्यारे बाबाले, शिव बाबाले नै ब्रह्मा बाबाद्वारा हामी बच्चाहरूलाई यो रुहानी ज्ञान दिनुहुन्छ। तिमीलाई थाहा छ रुहानी बाबाद्वारा हामीलाई यो पद मिल्छ। यस्ता यस्ता विचार सागर मन्थन गर्नुपर्छ। गायन छ, मन के जीते जीत, मन से हारे हार। वास्तवमा भन्नुपर्छ मायामाथि विजय, किनकि मनलाई त जितिँदैन। मानिसहरूले भन्छन् मनलाई शान्ति कसरी हुन्छ? बाबा भन्नुहुन्छ आत्माले कसरी भन्छ मनलाई शान्ति चाहियो? आत्मा त शान्तिधाममा नै रहन्छ, आत्मा शरीरमा आएपछि मात्र कार्य गर्न थाल्छ। बाबा भन्नुहुन्छ अब तिमी स्वधर्ममा टिक, आफूलाई आत्मा सम्झ। आत्माको स्वधर्म हो शान्ति, बाँकी आत्माले शान्ति कहाँबाट खोज्छ? यसमा रानीको हारको पनि दृष्टान्त छ। सन्यासीहरूले दृष्टान्त दिन्छन् अनि फेरि आफै जङ्गलमा गएर शान्ति खोज्छन्। बाबा भन्नुहुन्छ तिमी आत्माको धर्म नै शान्ति हो। शान्तिधाम तिम्रो घर हो, जहाँबाट तिमी पाठ खेल्न आउँछौ। फेरि शरीरबाट कर्म गर्नुपर्छ। आत्मा शरीरबाट अलग हुँदा सन्नाटा हुन्छ। आत्माले गएर अर्को शरीर लियो, फेरि चिन्ता किन गर्नुपर्छ? फर्केर कहाँ आउँछ र? तर मोहले सताउँछ। त्यहाँ तिमीलाई मोहले सताउँदैन। त्यहाँ पाँच विकार हुँदैनन्, रावण राज्य नै हुँदैन, त्यो हो राम राज्य। सदैव रावण राज्य भयो भने फेरि मानिसहरू थाक्छन्। सधैँ दुःख नै दुःख, रावणकै राज्य अशान्तिकै दुनियाँ भयो भने फेरि मनुष्य थाक्छन्। त्यसैले कहिले सुख देख्न सक्दैनन्। अहिले तिमी आस्तिक बनेका छौ र त्रिकालदर्शी पनि बनेका छौ। मानिसहरूले बाबालाई जान्दैनन्, त्यसैले नास्तिक भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यी शास्त्र आदि जुन बितेका कुरा भइसकेका छन्, यो सबै हो भक्ति मार्ग। अहिले तिमी छौ ज्ञान मार्गमा। बाबाले तिमी बच्चाहरूलाई कति प्यारले नयनमा बसाएर लैजानुहुन्छ, गलाको हार बनाएर सबैलाई लैजानुहुन्छ, लैजान्छु। पुकार्छन् पनि सबैले। जो काम चितामा बसेर काला भएका छन् उनीहरूलाई ज्ञान चितामा बसाएर हिसाब किताब चुक्ता गराएर फर्काएर लैजान्छु। बाबा त भन्नुहुन्छ जो अहिले काम चितामा बसेका छन्, सबै दुखी बनेका छन्, विकारी बनेका छन्, ती सबैलाई उठाएर ज्ञान चितामा राखेर हिसाब किताब सबैको चुक्ता गराएर नै नयनमा बसाएर नै लैजान्छु।
अब यसको लागि हामीले के गर्नु पर्यो त भन्दा बाबा बताउनुहुन्छ, म त लैजान्छु फर्काएर, अब तिम्रो काम छ पढ्नुसँग। मुख्य कुरा हाम्रो छ पढाइसँग, अरू कुरामा किन जानुपर्छ, कसरी मर्छन्, के हुन्छ, यो कुरामा हामी किन जाउँ? यो त कयामतको समय हो, हिसाब किताब चुक्ता गरेर सबै फर्केर जान्छन्। यो बेहदको ड्रामाको रहस्य पनि तिमी बच्चाहरूको बुद्धिमा छ, अरू कसैले जान्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको पासमा कल्प कल्प आउँछौँ बेहदको वर्षा लिन। हामी जीवका आत्मा हौँ, बाबाले पनि देहमा आएर प्रवेश गर्नुभएको छ। बाबा भन्नुहुन्छ, म साधारण तनमा आउँछु, यिनलाई पनि बसेर सम्झाउँछु, तिमीले आफ्नो जन्महरूलाई जान्दैनौ, अरू कसैले यसो भन्न सक्दैन। प्यारा बच्चाहरू, देही अभिमानी बन, बाबालाई याद गर। त्यसैले बाबा बताउनुहुन्छ, म नै यो साधारण शरीरमा आउँछु र यही शरीरमा बसेर नै तिमीहरूलाई सम्झाउँछु, आफ्नो जन्मलाई तिमीले जान्दैनौ। अरूले कसैले पनि यो भन्न सक्दैन कि प्यारा बच्चाहरू अब देही अभिमानी बन र बाबालाई याद गर भनेर भन्न कसैले पनि सक्दैनन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूलाई मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो मिठे बाबाको आजको शुक्रबारको साकार मधुर महावाणी हामीले सुन्यौँ। अब अगाडि सुन्नेछौँ आजको लागि धारणाको मुख्य सार। नम्बर 1 मा यादको यात्रामा रहेर दिनहुँ सच्चा सच्चा दीपावली मनाउनु छ। दिवाली त गइसक्यो, तर बाबा भन्नुहुन्छ सच्चा सच्चा दीपावली मनाउनु छ। कसरी त भन्दा जस्तो दिवालीमा उज्यालो हुन्छ, दीपक जलाइन्छ, यादको यात्रामा रहेपछि हाम्रो आत्माको दीपक जाग्छ, बाबासँग जोडिन्छौँ, बाबा महाज्योतिसँग जोडेपछि आत्माको ज्योति जगमगाउन थाल्छ। जब आत्मा जगमगाउँछ त्यही नै के हुन्छ, रोशनी उज्यालो हुन्छ, त्यही नै वास्तवमा सच्चा सच्चा दीपावली हो। त्यसैले बाबा भन्नुहुन्छ यादको यात्रामा रहेर दिनहुँ सच्चा सच्चा दीपावली मनाउनु छ। आफ्नो नयाँ खातामा 21 जन्मको लागि जम्मा गर्नु छ। 2 नम्बर, ड्रामाको रहस्यलाई बुद्धिमा राखेर पढाइ सिवाय अरू कुनै पनि कुरामा जानु छैन, सबै हिसाब किताब चुक्ता गर्नु छ। वरदान छ आज रुहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टक समाप्त गर्ने खुसीको खजानाले सम्पन्न भव। रुहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टकलाई समाप्त गर, नत्र एक अर्काको अवगुणको वर्णन गर्दै बिमारीको कीटाणु वायुमण्डलमा फैलाइरहन्छौ। यसबाट वातावरण पावरफुल बन्दैन। तिमीसँग अनेक भावले अनेक आत्माहरू आउँछन्, तर ती आत्माहरूले तिमीसँगबाट शुभ भावनाका कुरा नै लैजाउन्। यो कुरा तिमी स्वयंसँग खुसीका कुराको स्टक जम्मा भएपछि मात्रै सम्भव हुन्छ। यदि दिलमा कसैप्रति कुनै व्यर्थ कुरा भयो भने जहाँ कुरा छन् त्यहाँ बाबा हुनुहुन्न, पाप हुन्छ। कति गहिरो र सठिक कुरा बाबा भन्नुहुन्छ। रुहानियतको स्थितिद्वारा व्यर्थको स्टकलाई समाप्त गर, नत्र भने एकअर्काको अवगुणको वर्णन गर्दै गर्दै बिमारीका कीटाणुहरू वायुमण्डलमा फैलाइरहन्छौँ। यसबाट वातावरण हाम्रो पावरफुल बन्दैन र हामीसँग अनेक भावले भरिएका अनेक आत्माहरू आउँछन्, तर ती आत्माहरूले हामीहरूबाट शुभ भावनाका कुरा नै लैजाउन्। यो कुरा हामीसँग स्वयंसँग खुसीका कुराको स्टक जब जम्मा हुन्छ, शुभकामनाको स्टक जब जम्मा हुन्छ तब मात्रै सम्भव हुन्छ। यदि बाबा भन्नुहुन्छ दिलमा कसैप्रति कुनै व्यर्थ कुरा भयो भने जहाँ व्यर्थ कुरा छन् त्यहाँ बाबा हुनुहुन्न। अर्थात् हिन्दीमा भनाइ छ, जहाँ बात है वहाँ बाप नहीं है वहाँ पाप। जहाँ बाबा हुनुहुन्न त्यहाँ जरुर के हुन्छ, पाप हुन्छ, जहाँ धेरै व्यर्थ कुराहरू हुन्छ त्यहाँ जरुर बाबा हुनुहुन्न। स्लोगन, स्मृतिको स्विच अन भयो भने मुड अफ हुन सक्दैन। स्मृतिको स्विच अन भयो भने हाम्रो मुड कहिले पनि अफ हुन सक्दैन। यो थियो बाबाको आजको महावाणी। वरदान, धारणा र स्लोगन हामीले सुन्यौँ। आज रहेको छ अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। कैयौँ दिनदेखि बाबाले अशरीरी अवस्थालाई बढाउनको लागि धेरै होमवर्क, धेरै प्र्याक्टिस बाबाले दिनुभएको छ, अभ्यासको लागि छ। जति जो बिजी छ त्यति नै उसले बीच बीचमा यो अभ्यास गर्नुपर्छ। फेरि सेवामा जुन कहिलेकाहीँ थकाइ लाग्छ, कहिले केही न केही आपसमा हलचल हुन्छ, त्यो हुँदैन। एक सेकेन्डमा न्यारा हुने अभ्यास भयो भने कुनै पनि कुरा हुँदा एक सेकेन्डमा आफ्नो अभ्यासले यी कुराबाट टाढा हुन्छौँ। सोचो र भयो, युद्ध गर्नु पर्दैन। बारम्बार यदि बीचमा यो अभ्यास गर्छौँ कि विदेही अवस्थाको अभ्यास गर्छौँ भने कहिलेकाहीँ जुन केही न केही हलचल आउन लागेको छ या भइराखेको छ भने त्यो पनि हुँदैन। किनभने सेकेन्डमै न्यारापनको अभ्यास भयो भने कैयौँ कुरा हुँदाहुँदै पनि आफ्नो सेकेन्डको अभ्यासले हामी सबै कुराबाट हामीलाई मुक्त गराइदिन्छ र बीचबीचमा युद्ध गरिरहनु पर्दैन। कति मिठो कुरा, कति आवश्यक कुरा प्यारे बाबाले हामीलाई अव्यक्त इसारामा अभ्यासको लागि दिनुभएको छ। अच्छा, ओम शान्ति।